नमस्कार भाइ बहिनीहरू, आज हामी प्रत्यागमन कथा अन्तर्गत रहेका बाँकी अभ्यासहरूलाई हामी गर्दैछौँ र हाम्रो आजको पहिलो पाठ्यवस्तु रहेको छ विवेचनात्मक प्रश्नको उत्तर लेखन। विवेचनात्मक प्रश्नको उत्तर लेखन, विवेचनात्मक प्रश्नको उत्तर लेखन, यसको उत्तर लेखन। भाइ बहिनीहरू, अब विवेचनात्मक प्रश्न भनेको लामो प्रश्न, समीक्षात्मक प्रश्न। विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि हामीले धेरै कुरा ध्यान दिन जरुरी छ। यसको अनुच्छेदलाई ठिक ढङ्गले विन्यास गर्न जरुरी छ। स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, लामो उत्तर वा विश्लेषणात्मक उत्तर, समीक्षात्मक उत्तर अथवा समालोचनात्मक उत्तर, यस्ता उत्तरलाई विवेचनात्मक उत्तर हामी भन्दछौँ। र विवेचनात्मक उत्तरको संरचनाको कुरा गर्दाखेरि सुरुमा परिचय खण्ड, त्यसपछि उत्तर खण्ड र त्यसपछि निष्कर्ष खण्ड, यो तीनवटा खण्डमा विवेचनात्मक प्रश्नको उत्तर लेखिन्छ। पहिलो खण्ड परिचय खण्ड, दोस्रो खण्ड उत्तर खण्ड र तेस्रो खण्ड चाहिँ निष्कर्ष खण्ड। उत्तर खण्डलाई हामीले अलग अलग अनुच्छेद पनि बनाउन सक्छौँ। त्यसकारण भाइ बहिनीहरू, अब सुरुमा यसको संरचनाको कुरा गर्दाखेरि परिचय खण्ड, उत्तर खण्ड र निष्कर्ष खण्ड। पहिलो प्रश्न छ, प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन्? विवेचनात्मक उत्तर गर्नुहोस्। यो पाठ्यपुस्तकको पृष्ठ 66 प्रश्न नम्बर 19 को प्रश्न हो। यस प्रश्नलाई हामीले चाहिँ अब विवेचनात्मक उत्तर गर्दा अथवा लामो उत्तर लेख्दाखेरि तीनवटा खण्डमा यो प्रश्नको उत्तरलाई हामीले विभाजन गर्नुपर्छ। सुरुमा परिचय खण्ड, दोस्रोमा उत्तर र तेस्रोमा निष्कर्ष। यी तीनवटा खण्डमा हामीले उत्तरलाई चाहिँ विभाजन गर्न सक्नुपर्दछ। परिचय खण्डमा के के कुराहरू राख्न सकिन्छ, दोस्रो उत्तर खण्डमा के के कुराहरू राख्न सकिन्छ र निष्कर्षमा के कस्ता कुराहरू राख्ने हो, यी कुरालाई हामीले ध्यानपूर्वक चाहिँ विचार गर्नुपर्छ। यहाँ मैले एउटा यसको उत्तर लेखनको ढाँचा यहाँ प्रस्तुत गरेको छु। भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ। अनुच्छेद विभाजन हामी कसरी गर्न सक्छौँ त? पहिलो अनुच्छेद जसलाई हामी परिचय खण्ड भन्छौँ, यसमा लेखकको परिचय, लेखकको परिचय भन्ने बित्तिकै गुरुप्रसाद मैनालीको परिचय, पाठ परिचय, पाठ परिचय भन्ने बित्तिकै प्रत्यागमन कथा कस्तो कथा हो, प्रत्यागमन कथा सामाजिक कथा आदि इत्यादि कुरा यसमा हामीले लेख्न सक्छौँ। त्यसै गरेर पात्र परिचय, पात्र परिचयभित्र प्रत्यागमन कथामा शोभा, रामु, त्यसपछि निर्मल लगायतका पात्रहरू छन्। त्यसै गरेर अन्तिममा हामीले यो पाठले दिन खोजेको जुन सन्देश छ त्यसको सङ्केत गर्न सक्छौँ। दोस्रो खण्डमा उत्तर खण्ड, उत्तर खण्डमा चाहिँ रामुको विवाह पूर्वका घटना वा वर्णनलाई अथवा त्योसँग सम्बन्धित सन्दर्भलाई आधार मानेर समाजका वास्तविकता प्रष्ट पार्न सक्नुहुनेछ दोस्रो खण्डमा। त्यसै गरेर तेस्रो खण्ड, तेस्रो खण्डमा त्यो पनि उत्तर खण्डै हो, रामुको विवाह पश्चातका घटना वर्णन वा गरेर वा सन्दर्भलाई आधार मानेर समाजका वास्तविकतालाई भाइ बहिनीहरूले लेख्न सक्नुहुनेछ। र चौथो निष्कर्ष खण्ड, यसमा उत्तरको निष्कर्ष, भाषा शैली, आफ्नो विचारसहितको समापन। यसरी अनुच्छेद विभाजन गर्दाखेरि चारवटा अनुच्छेदमा चाहिँ यसको उत्तर लेख्न सकिन्छ। सुरुमा परिचय, दोस्रोमा उत्तरखण्ड, उत्तरखण्डमा रामुले विवाह गर्नुभन्दा पूर्वका वास्तविकताहरू, त्यसपछि रामुको विवाह पश्चात भएका घटनाहरूलाई आधार मानेर समाजमा देखा परेका समस्यालाई र समाजका वास्तविकतालाई चाहिँ उजागर गर्न सकिनेछ र अन्तिममा चाहिँ निष्कर्ष निकाल्न सकिनेछ। अब यसका आधारमा अघि प्रस्तुत भएको जुन प्रश्न छ विवेचनात्मक उत्तर लेख्ने प्रश्न, त्यसको नमुना उत्तर भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। या म प्रस्तुत गर्दैछु नमुना उत्तर।
कक्षा 10 को पाठ्यपुस्तकभित्र समाविष्ट प्रत्यागमन कथाका रचनाकार गुरुप्रसाद मैनाली आधुनिक कथाका प्रणेता तथा नेपाली कथाको सामाजिक यथार्थवादी धाराका अग्रज कथाकार हुन्। शैलीमा नेपालीपन, विचारमा सुधारको लक्ष्य, चित्रणमा रमाइलो कलात्मकता, लेखनीमा आदर्शको प्रतिपादन र सरलता उनका कथाका विशेषता हुन्। उनको प्रकाशित कृति नासो कथा सङ्ग्रहभित्र सङ्ग्रहित प्रत्यागमन कथा सामाजिक विषयवस्तुमा आधारित प्रसिद्ध कथा हो। यस कथाले नेपाली समाजको वास्तविकतालाई जीवन्त रूपमा उतारेको छ। कथाका पात्र निर्मल र शोभा आदर्श चरित्रका विशिष्ट उदाहरण हुन्। नेपाली समाजको पारिवारिक स्थिति, मूल्य, मान्यता, स्थिति, परम्परा, आदर्श आदिलाई यस कथाले यथार्थ रूपमा प्रस्तुत गरी नैतिक सन्देश समेत दिएको छ। यसरी भाइ बहिनीहरू पहिलो अनुच्छेद हामी रचना गर्न सक्छौँ। यो नमुना उत्तरको पहिलो अनुच्छेद जसलाई परिचय खण्ड भनिन्छ। त्यसै गरेर अर्को खण्ड भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ, दोस्रो उत्तर खण्ड। उत्तर खण्डको दोस्रो अनुच्छेद, परिवारमा मिलेर बस्नु नेपाली समाजको ठूलो आदर्श हो। समाजको यो वास्तविकतालाई कथाको प्रारम्भिक घटना श्रृङ्खलादेखि नै जोड दिइएको छ। सौतेनी छोरो भएर पनि मातृत्व स्नेह हुर्काउन सक्ने हृदय शोभाको छ। नारीहरू उदार हृदयका हुन्छन् भन्ने वास्तविकता यहाँ देख्न पाइन्छ। आदर्श व्यक्तिको चरित्र र जीवन व्यवहारबाट नै आदर्श समाजको जन्म हुन्छ भन्ने प्रेरणाका स्रोत यस कथाका पात्र निर्मल र शोभा हुन्। 1.5 वर्षको टुहुरो रामुको सम्पूर्ण जिम्मा लिएर आजीवन उसको भलाइ शोभा र निर्मलले चाहेका छन्। नेपाली समाजमा पढे लेखेका मानिसलाई सम्मान गर्ने परम्परा छ। पढे लेखेका शिक्षित र जागिरेलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा सकारात्मक रहेको छ। आर्थिक रूपमा सम्पन्न हुँदै गएपछि घरमा नोकर राख्ने चलन छ। हाम्रो समाजमा निर्मल र शोभा जस्ता आदर्श चरित्रका व्यक्ति पनि भेटिन्छन्। शोभाले रामुको जिद्दीपनका अगाडि झुक्नु, रामुलाई मातृत्व प्रदान गर्नु समाजका वास्तविकता उजागर गर्ने दृष्टान्तहरू हुन्। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापक भएर निर्मलले आफ्नो अनुपम त्याग र तपस्याद्वारा सौतेनी भाइलाई उच्च शिक्षा दिलाउनु अर्को सामाजिक वास्तविकताको उजागर गर्नु हो। यसरी यस कथाका घटना श्रृङ्खलाले समाजका वास्तविकता प्रस्तुत गरेका छन्। यसरी दोस्रो अनुच्छेद हामी रचना गर्न सक्छौँ। यस दोस्रो अनुच्छेदमा यो उत्तरखण्ड हो र यो दोस्रो अनुच्छेदमा रामुको विवाह पूर्वका सामाजिक वास्तविकतालाई यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरेर विवेचनात्मक प्रश्नको तेस्रो अनुच्छेद भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ। नेपाली समाज पारिवारिक मेलमिलाप र असल व्यवहारको अपेक्षा गर्दछ, तथापि परिवारभित्र सोच र चिन्तनमा फरक देखिँदा विवाद र कलह स्वत जन्मिने कुरालाई नकार्न पनि सकिँदैन। यस कथाले नेपाली समाजका समस्यालाई उजागर पनि गरेको छ। बिहे गर्दा कुल घरानकी केटी हेर्ने, इज्जतको ख्याल गर्ने परम्परा पनि नेपाली समाजमा विद्यमान छ। बिहे गर्दा दुलहा र दुलही पक्षकाले सतर्कता अपनाउने, बिहेलाई सांस्कृतिक उत्सवका रूपमा लिने, भोज भतेर गर्ने, धनी घरकी छोरी मान्छेले माइतीको धन सम्पत्तिको धाक रबाफ देखाउने, छोराछोरीको पास्नी गर्दा आफन्त र इष्टमित्रलाई बोलाउने परम्परा र चलन समाजमा छँदैछ। यस कथामा रामु र उसको परिवार बीचको ठाकठुक्क देखाएर विवाह पश्चात घरका आइमाईका कारणले दाजु र भाइको पनि झगडा हुने गरेको वास्तविकता देखाइएको छ। शोभाले दुलही बजै र देवरको क्रियाकलापप्रति कुनै टिप्पणी नगरी सेवा गरिन्। कोठाको सरसफाइदेखि लुगा धुने, बच्चाको हेरचाह गर्ने, बिरामी देवरलाई सेवा गर्ने र अन्त्यमा आफ्नै घर ल्याउने सम्मको काम गरिन्। यसरी आफ्नो कर्तव्य पुरा गर्ने नेपाली समाजको वास्तविकता अत्यन्त मार्मिक रूपमा कथामा प्रस्तुत गरिएको छ। यसरी हामीले उत्तर खण्डभित्रको अर्को अनुच्छेद चाहिँ निर्माण गर्न सक्छौँ। यस अनुच्छेदमा अहिले भाइ बहिनीहरूले सुन्नुभयो, रामुको विवाह पश्चात नेपाली समाजका जे जस्ता घटनाहरू हामी देख्छौँ त्यो घटना जस्ताको तस्तै प्रत्यागमन कथामा कथाकारले प्रस्तुत गरेका छन्। अब त्यसै गरेर विवेचनात्मक प्रश्नको उत्तरको अन्तिम खण्ड अथवा निष्कर्ष खण्ड, निष्कर्ष खण्डभित्रको पनि नमुना उत्तर हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, हेर्नुहोला।
परिवारमा शान्ति, समृद्धि र समुन्नतिका लागि पारिवारिक मेलमिलाप, सद्भाव र असल व्यवहार आवश्यक छ भन्ने देखाउनु नै प्रत्यागमन कथाको उद्देश्य हो। यस कथाले नेपाली समाजका वास्तविकतालाई जीवन्त र प्रभावकारी ढङ्गमा उद्घाटन गरेको पाइन्छ। नेपाली समाजको रीतिथितिबारे लेखिएको प्रत्यागमन कथामा झर्रो नेपाली भाषाको कलात्मक प्रयोग गरिएको छ। अत हामीले पनि नेपाली समाजको चरित्रलाई बुझेर सधैँ सकारात्मक सोच र आदर्श व्यवहार अपनाउन पर्दछ। यसरी हामीले यस विवेचनात्मक प्रश्नको उत्तर रचना गर्न सक्छौँ। अहिले यहाँ प्रस्तुत भएको जुन उत्तर भाइ बहिनीहरूले सुन्नुभयो, यो नमुना उत्तर, यसको अन्तिम खण्ड निष्कर्ष खण्ड, निष्कर्ष खण्डभित्र उत्तरको निष्कर्ष, त्यसपछि भाषा शैली र आफ्नो विचार, यसरी तीनवटा कुरालाई संयोजन गरेर उत्तरको निष्कर्ष चाहिँ लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यसरी चाहिँ विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि परिचय खण्ड, त्यसपछि उत्तर खण्ड र निष्कर्ष खण्ड गरेर त्यसमा राख्नुपर्ने विषयवस्तुलाई मनन गरेर भाइ बहिनीहरूले यसको विशेष अभ्यास गर्दै जानको लागि पनि म भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब हामी आजको दोस्रो पाठ्यवस्तुमा प्रवेश गर्दैछौँ। त्यो दोस्रो पाठ्यवस्तु रहेको छ कथा रचना। दोस्रो छ कथा रचना अभ्यास। कथा रचना सम्बन्धी भाइ बहिनीहरूले यस अगाडिका कक्षामा पनि पढिसक्नु भएको छ। अब आजको यो कथा रचना अभ्यासमा भाइ बहिनीहरूले पुनरावृत्तिका रूपमा पनि धेरै कुराहरू बुझ्नुहुन्छ भन्ने लागेको छ। कथा रचना गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ, कथा के हो, यस विषयमा पुनः म केही कुराहरू भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। स्लाइडमा हेर्न सक्नुहुनेछ। कथा लेखन घटनाको सिलसिला मिलाएर प्रस्तुत गरिएको जीवनको सानो अंशलाई समेट्ने रचना कथा हो। त्यसै गरेर सानो आकार भए पनि कथा आफैमा पूर्ण हुन्छ। त्यसै गरेर कथा स्वतन्त्र लेखन भए पनि परीक्षा केन्द्री कथा लेखन स्वतन्त्र हुँदैन, किनभने त्यहाँ बुँदा दिएको हुन्छ। त्यो बुँदा दिएपछि त्यो चाहिँ स्वतन्त्र लेखन हुँदैन। त्यसै गरेर अर्को भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ, बुँदागत रूपमा दिएको विषयवस्तुमा थप केही पात्र र विषयवस्तुको कल्पना गरी सिँगार्ने काम परीक्षार्थीले कथा लेखनमा गर्नुपर्छ। यसरी कथा लेखन गर्दाखेरि यी कुराहरू भाइ बहिनीहरूले ख्याल गर्न सक्नुपर्छ। अब के कस्ता कुरामा हामीले ध्यान दिनुपर्छ त कथा लेख्दाखेरि भाइ बहिनीहरू? पहिलो कुरा, सर्वप्रथम त्यहाँ बुँदा दिएका हुन्छन्, दिएका बुँदाहरूलाई गम्भीरताका साथ पढ्नुपर्छ। त्यसपछि कथाको घटना र पात्रका लागि सुहाउँदिलो परिवेश, स्थान, समय उल्लेख गर्नुपर्छ। कथामा छोटा छोटा संवादको आयोजना गर्नुपर्छ र पात्र अनुकूल सरल भाषामा जोड दिनुपर्छ। यसलाई भूतकालमा पनि लेख्नुपर्छ कथालाई। कथामा आदि, मध्य र अन्त्यका लागि कम्तीमा 3 अनुच्छेद चाहिँ बनाउनै पर्दछ। त्यसै गरेर कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ, तर लेखक आफैले सन्देशका बारेमा बोल्नु हुँदैन, घटनाले नै त्यो सन्देशलाई चाहिँ पुष्टि गर्नुपर्छ। भूतकालमा लेख्नुपर्छ र सन्देशलाई चाहिँ घटनाले नै पुष्टि गर्नुपर्छ। अनुच्छेद चाहिँ निर्माण गर्दाखेरि भाइ बहिनीहरूले संवादलाई छोटो छोटो अनुच्छेदमा पनि राख्न सकिन्छ। कहिलेकाहीँ कुनै एउटा शब्दले नै सिङ्गो वाक्यले भन्न खोजेको भाव व्यक्त गरिरहेको हुन्छ। जस्तै उदाहरणको रूपमा भाइ बहिनीहरूलाई भन्नुपर्दा जन्त नबोलाइकन पनि कोही जान्छ। अब यहाँ अहिले मैले भनेको जन्त, जन्त आफै एउटा अनुच्छेदको रूपमा पनि आउन सक्छ। नबोलाइकन कोही जान्छ, यो आफै एउटा अनुच्छेदको रूपमा पनि आउन सक्छ। यसरी अनुच्छेदलाई पनि ठिक ढङ्गले चाहिँ विन्यास गर्न सक्नुपर्दछ। म कथा रचनाका लागि केही बुँदाहरू यहाँ प्रस्तुत गर्दैछु। यहाँ हेर्नु होला भाइ बहिनीहरू बुँदा। एक ठाउँमा केही कमिलाहरूले खानेकुरा जम्मा गर्नु, नजिकै एउटा झ्याउकिरी बसेको, झ्याउकिरी काम नगरी गाइरहेको, कमिलाहरूले काम गरेको देखि उसले तिनलाई गिज्जाएको र गीत गाउन बोलाएको, कमिलाहरू झ्याउकिरीको कुरा नसुनी आफ्ना काम गरिरहेका, उनीहरूले धेरै खानेकुरा जम्मा पारेका, एक महिनापछि जाडो सुरु भएको, झ्याउकिरीलाई भोक लागि कमिलासँग खानेकुरा मागेको, कमिलाले मेहनत नगर्दाको फल यस्तै हुन्छ भनी सम्झाएका। अब यस बुँदाका आधारमा, यहाँ प्रस्तुत भएका बुँदाका आधारमा भाइ बहिनीहरूले पनि कथा रचना गर्न सक्नुहुनेछ। म यी बुँदालाई आधार मानेर एउटा नमुना कथा लेखन अभ्यास भाइ बहिनीहरूलाई गराउँदैछु। यहाँ हेर्नुहोला, नमुना अभ्यास, नमुना कथा लेखन। यसको शीर्षक कर्मको फल। पुल्लै खोलाको छेउमा कमिलाहरू बस्थे। मेहनतको अर्को नाउँ नै कमिला हो भन्ने कुरालाई तिनीहरूले आफ्नो स्वभाव र व्यवहारबाट देखाइरहेका थिए। तिनीहरू साँच्चै नै सधैँ काम मात्र गरिरहेका देखिन्थे। तिनीहरूको अचम्मको सोच शक्ति थियो। त्यसै सोच शक्तिबाट भविष्यमा हुने कुरा तिनीहरू जान्दथे। त्यसैले भविष्यमा सुविधा होस् भन्ने पहिले खानेकुरा जम्मा गरेर उनीहरू राख्दथे। ती कमिलाहरूसँगै नजिकै एउटा झ्याउकिरी बस्थ्यो। ऊ आफ्नो नाम जस्तै सधैँ झ्याउ झ्याउ गर्दै गीत गाइरहन्थ्यो। उसलाई भने कामको कुनै चपेटा पर्दैनथ्यो। आनन्दपूर्वक गाएर बसिरहन्थ्यो। आफ्नो गीत कसैले सुने पनि नसुने पनि मस्तसित गाइरहनुमै आफ्नो जीवन धन्य हुने उसले देखेको थियो। एक दिन बिहानै स्वर तिखार्न झ्याउकिरीले गीत गाउन लाग्दै थियो। झट्ट तलपट्टि हेऱ्यो, त्यहाँ कमिलाहरू काम गर्दै थिए। उसलाई हाँसो उठ्यो, ए कमिला, भोकै मात्र छ मनमा, तिम्रा जीवनमा खुसी खोइ? यसरी सकि नसकी खानेकुरा ओसारिरहेका कमिलाहरूलाई उसले गिज्यायो। कमिलाहरूले झ्याउकिरीको भनाइलाई वास्तै नगरी काम गरिरहे। झ्याउकिरी तिनीहरूलाई हाँक दिन थाल्यो, ए खानामा मरेकाहरू, गाउने भए यता आऊ। कमिलाहरूले न उसका कुरा सुने न गीत नै। झ्याउकिरी झन् चिच्चाइ चिच्चाइ गाउन थाल्यो। कमिलाहरूलाई उसको गीतले केही असर गरेन। उनीहरूले झन् बढी खानेकुरा जम्मा गरे। एक महिनापछि जाडो याम सुरु भयो। झ्याउकिरीले अब गाउन सकेन। उसलाई भोकले च्याप्तै लग्यो। उससँग खाना भने केही थिएन। कमिलाहरू आफ्नै गोडमा बसेर थुपारेका खानेकुराले भोको पेट भरिरहेका थिए। भोकले साह्रै सताएर झ्याउकिरीले कमिलाहरूसँग खानेकुरा माग्यो। कमिलाहरूको हाँसोको सीमा रहेन। हाँसो रोक्न खोज्दै तिनीहरूले भने, मेहनत नगर्दा कस्तो फल पाइन्छ, बुझ्यौ? समयमा आफ्नो काम गर्नुपर्छ, नत्र दुःख पाइन्छ। यसरी भाइ बहिनीहरूले कथा रचना गर्न सक्नुहुनेछ र कथाले जुन दिने सन्देश छ त्यो सन्देश चाहिँ कथाभित्र नै राखेर प्रस्तुत गर्नुपर्ने हुन्छ। यसरी कथा लेखन अभ्यास भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। परीक्षामा बुँदाहरू दिएर भाइ बहिनीहरूलाई कथा रचना गर्न चाहिँ दिन्छ। बुँदाका आधारमा कथा रचना गर्ने अभ्यास भाइ बहिनीहरू गर्दै जानुहोस् र आफूले गरेका अभ्यासहरू आफ्ना विषय शिक्षकलाई देखाएर थप ज्ञान आर्जन भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। अब हामी आजको तेस्रो पाठ्यवस्तु जीवनी लेखनतिर प्रवेश गर्दैछौँ। तेस्रो पाठ्यवस्तु रहेको छ जीवनी लेखन। जीवनी लेखन, जीवनी लेखन सिपका विषयमा पनि भाइ बहिनीहरूले अगाडिको कक्षामा पढिसक्नु भएको छ। जीवनी लेखन सम्बन्धी धेरै कुराहरू पढ्नु भएको छ। हामी कसको जीवनी लेख्छौँ, कस्ता व्यक्तिहरूको जीवनी लेख्छौँ, जीवनी लेख्दाखेरि के कस्ता कुराहरूमा हामीले ध्यान दिन जरुरी छ, यी सबै कुराहरू भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढ्नु भएको छ। प्रत्यागमन कथाको पछाडिपट्टि चाहिँ जीवनी लेखनको चाहिँ प्रश्नहरू त्यहाँ दिएको छ र त्यसको आधारमा जीवनी लेख्नुपर्छ। र म जीवनी लेखनमा प्रवेश गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरूको पाठ्यपुस्तकभित्र पृष्ठ 69मा सृजनात्मक उत्तर लेखनको 1 नम्बरमा चाहिँ केही बुँदाहरू दिएको छ। त्यस बुँदामा आधारित रहेर कथा रचना गर्नुहोला। मैले यो पूर्व अघि जानकारी पनि गराएँ। अब जीवनी लेखन गर्दाखेरि भाइ बहिनीहरूले के के कुरामा ध्यान दिनुपर्छ, के हो जीवनी, यस विषयमा पनि म केही पुनरावृत्ति भाइ बहिनीहरूले पढिसकेको हुनाले केही विषयहरू म यहाँ फेरि भाइ बहिनीहरूलाई पुनरावृत्तिका रूपमा सुनाउँदैछु। भाइ बहिनीहरूलाई फेरि सुन्दाखेरि अझ जीवनी लेख्नलाई सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, जीवनी भनेको कुनै विशिष्ट व्यक्तिका जीवनका सबै पक्षहरूको अध्ययन गरी लेखिने लेख हो। त्यसै गरेर जीवनी एउटा व्यक्तिले आफ्नो जीवनकालमा भोगेका कुराहरूको उपयुक्त विश्लेषण र मूल्याङ्कन गरेर लेखिन्छ। जीवनी व्यापक खोज, अध्ययन र विश्लेषणपछि मात्र तयार गरिने भए तापनि यहाँ बुँदागत रूपमा दिएको विषयवस्तुलाई आदि, मध्य र अन्त्य भागमा विभाजन गरी जीवनी तयार गर्न भाइ बहिनीहरू सक्नुहुनेछ। अब जीवनी लेख्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ त हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। जीवनी लेख्दाखेरि जीवनी लेख्न दिएको व्यक्ति वा सम्बन्धित बुँदाहरूका बारेमा सर्वप्रथम गहिरो अध्ययन गर्नुपर्छ। प्राप्त विवरणहरूलाई क्रमिक व्यवस्थापन गरी तिनको क्रमशः विश्लेषण गर्दै जानुपर्छ। जीवनीमा वास्तविक र पत्याउन सकिने कुराको मात्र चर्चा गर्नुपर्दछ, बढाइ चढाइ कुनै कुराहरू लेख्नु हुँदैन। त्यसै गरेर शङ्कास्पद कुराहरू र अति काल्पनिक प्रसङ्गहरूको उल्लेख चाहिँ जीवनीमा गर्नु हुँदैन। यसरी भाषा सरल हुनुपर्छ, मिठासपूर्ण हुनुपर्छ, आलङ्कारिक र विश्लेषणात्मक हुनुपर्दछ। यसरी यी कुराहरूमा ध्यान दिएर जीवनी रचना गर्दाखेरि जीवनी अत्यन्त सुन्दर हुन सक्दछ। यतातिर पनि भाइ बहिनीहरूले ध्यान दिनुपर्छ र जीवनी रचना गर्दाखेरि पनि यसको आदि भाग, मध्य भाग र अन्त्य भागको संरचना चाहिँ ठिक तरिकाले चाहिँ गर्नुपर्दछ। भाइ बहिनीहरू, म जीवनी रचनाको लागि केही बुँदाहरू यहाँ प्रस्तुत गर्दैछु। स्लाइडमा हेर्न सक्नुहुन्छ बुँदाहरू। नाम सिद्धिचरण श्रेष्ठ, जन्म ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजार, जन्ममिति विक्रम सम्वत 1969 जेठ 9 गते, शिक्षा 8 कक्षासम्मको औपचारिक अध्ययन, मातापिता निरकुमारी श्रेष्ठ र विष्णुचरण श्रेष्ठ, साहित्यिक यात्रा विक्रम सम्वत 1990मा गोरखापत्रमा भुइँचालो कविता प्रकाशित, योगदान शारदा र गोरखापत्र पत्रिकाका सम्पादक, विक्रम सम्वत 2014मा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य, खण्डकाव्य उनले रचना गरेको कृतिहरूमा उर्वशी, ज्यानमारा शैल, मङ्गलमान र आँसु, त्यसै गरेर कविता सङ्ग्रहभित्र कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, बाँचिरहेको आवाज, तिरमिर तारा सिद्धिचरणका प्रतिनिधि कविता। विशेषता स्वच्छन्दतावादी र प्रगतिवादी धाराका अग्रणी कवि एवं क्रान्ति र पीडाभावका सहज कवि। पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार 2027, पृथ्वी प्रज्ञा पुरस्कार 2046, वेदनिधि पुरस्कार। मृत्यु विक्रम सम्वत 2049 जेठ 22 गते, काठमाडौँ। अब यसका आधारमा भाइ बहिनीहरूले चाहिँ जीवनी रचना गर्न सक्नुहुनेछ। अब हेर्नुहोला भाइ बहिनीहरू।
जन्ममिति र साहित्य।
त्यसै गरेर नमुना लेखन छ, युग कवि सिद्धिचरण श्रेष्ठ भनेर यसको शीर्षक राख्न सक्नुहुन्छ। नेपाली साहित्यका क्षेत्रमा युग कविका रूपमा प्रसिद्ध सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गा बजारमा भएको थियो। माता निरकुमारी श्रेष्ठ र पिता विष्णुचरण श्रेष्ठको सुपुत्र सिद्धिचरणले दरबार हाई स्कुलमा कक्षा 8 सम्मको औपचारिक अध्ययन अथवा औपचारिक शिक्षा प्राप्त गरेका थिए। भाइ बहिनीहरू, यहाँ एउटा 1969 है।
अगाडिको स्लाइडमा छ।
त्यसै गरेर भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुनेछ, प्रगतिवादी धाराका अग्रणी कवि श्रेष्ठले विक्रम सम्वत 1990 को गोरखापत्रमा, किनभने गोरखापत्र 1957बाट प्रकाशित भएको गोरखापत्र हो र यसमा भुइँचालो भन्ने पत्रिका के अरे कविता उनको प्रकाशन गरेर औपचारिक कविता यात्रा सुरु गरे। नेपाली भाषा र साहित्यलाई टेवा दिँदै जनताको सुसूचित हुने अधिकारलाई स्थापित गर्न लागि परेका श्रेष्ठले केही समय शारदा र गोरखापत्र पत्रिकाका सम्पादक भएर काम गरेका थिए। विक्रम सम्वत 2014 सालमा हालको नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य भए, पछि आजीवन सदस्य रहिरहे। त्यसै गरेर आफू बाँचेको युगको पीडा र मर्मलाई ज्यादै सशक्त रूपमा प्रस्तुत गर्ने श्रेष्ठका कविताहरूमा समाजका असहाय र गरिब वर्गप्रति सहानुभूति र प्रेम प्रकट गरिएको छ। यसैले उनलाई स्वच्छन्दतावादी र प्रगतिवादी धाराका अग्रणी कवि एवं क्रान्ति र पीडाभावका सहज कवि भनिन्छ। उर्वशी, ज्यानमारा शैल, मङ्गलमान र आँसु उनका प्रकाशित खण्डकाव्य हुन्। यी रचनाहरूमा प्रकृति प्रेम र देशभक्ति भावना पाइनुका साथै अन्याय अत्याचार गर्ने वर्गहरूप्रति तीव्र आक्रोश पोखिएको छ। कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, बाँचेको आवाज, तिरमिर तारा र सिद्धिचरणका प्रतिनिधि कविता आदि प्रकाशित कविता सङ्ग्रहहरू हुन्। कोमल शब्दहरू प्रयोग गरेर मधुर भाषाको माध्यमबाट भावलाई सिँगार्नु श्रेष्ठको आफ्नै मौलिक विशेषता मान्न सकिन्छ। अत्यन्त लोकप्रिय कवि श्रेष्ठ विक्रम सम्वत 2027मा त्रिभुवन प्रज्ञा पुरस्कार, 2046मा पृथ्वी प्रज्ञा पुरस्कार र वेदनिधि पुरस्कारबाट सम्मानित भएका थिए। विक्रम सम्वत 2049 जेठ 22 गते काठमाडौँमा उनको देहावसान भए तापनि नेपाली साहित्यलाई सम्पन्न र समृद्ध बनाउन गरेको योगदानका कारण उनी नेपाली साहित्यका क्षेत्रमा सधैँ अमर रहनेछन्। यसरी हामीले जीवनी रचना गर्न सक्छौँ। जीवनीमा सुरुमा परिचय खण्ड, त्यसपछि बिचमा यसको विस्तार, त्यसपछि चाहिँ यसको चाहिँ निष्कर्ष अथवा भनौँ उनले गरेका योगदानहरू, उनका विशेषताहरू र यदि मृत्यु भएको छ भने त्यसको सङ्केत गर्दै उनको योगदानलाई फेरि पनि सम्झेर हामीले जीवनी रचना चाहिँ गर्न सक्छौँ। यो पनि बुँदाका आधारमा गर्नु पर्ने भएको हुनाले भाइ बहिनीहरूले यस कुरामा पनि विशेष ध्यान दिन सक्नुहुनेछ। अब भाइ बहिनीहरू, पाठ्यपुस्तकभित्र पृष्ठ 69 को सृजनात्मक अभ्यासको 2 नम्बरमा दिएका बुँदाहरूका आधारमा भाइ बहिनीहरूले गुरुप्रसाद मैनालीको जीवनी रचना गरेर चाहिँ आफ्नो शिक्षकलाई चाहिँ देखाउन सक्नुहुनेछ। यसरी नै अनुच्छेदहरू विन्यास गरेर त्यहाँ दिएका बुँदाका आधारमा भाइ बहिनीहरूलाई जीवनी रचना गर्न पनि म विशेष सल्लाह दिन चाहन्छु। आजको अब चौथो पाठ्यवस्तु रहेको छ बुँदा टिपोट र सारांश लेखन। बुँदा टिपोटका विषयमा पनि अघिल्ला कक्षाहरूमा भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको छ र बुँदा टिपोट गर्दै आज सारांश लेख्ने अभ्यास पनि हामी गर्दैछौँ। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ के हो त बुँदा टिपोट भनेको र सारांश लेखन। बुँदा टिपोटको परिचय दिने क्रममा यहाँ भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, कुनै पनि लेख वा भनाइलाई राम्ररी पढी त्यसको सार खिचेर टिप्नु नै बुँदा टिपोट हो। दिएको गद्यांशलाई बुँदामा सार खिचेर टिपोट गरेको अंशले कुनै पनि कुरा स्मरण गर्न सजिलो हुन्छ। यसले लेखनमा तीव्रता ल्याउन, स्मरण शक्तिमा विकास गर्न र सार खिच्ने क्षमताको वृद्धि गर्न सहयोग गर्दछ। बुँदा टिपोटले चाहिँ हामीलाई यी कुराहरू मद्दत गर्न सक्छ। त्यसै गरेर भाइ बहिनीहरू, अब सारांश गर्दाखेरि अथवा बुँदा टिपोट गर्दाखेरि हामीले के कस्ता कुराहरूमा ध्यान दिन सक्नुपर्छ त भाइ बहिनीहरू? यहाँ हेर्नुहोला, दिएको अंशलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्छ। उक्त अनुच्छेदका मुख्य मुख्य कुराहरूमा रेखाङ्कन गर्नुपर्छ। ती रेखाङ्कित अंशहरूबाट सङ्ख्यात्मक रूपमा बुँदाहरू टिप्नुपर्छ। बुँदा टिपोटको क्रियापद असमापक हुनुपर्छ। टिपेका बुँदाहरूको प्रयोग गरेर समस्त शब्द र जटिल वाक्य संरचनामा विशेष ध्यान दिनुपर्छ। एक तिहाईभन्दा बढी शब्द सङ्ख्या नहुने गरी सारांश चाहिँ हामीले लेख्नुपर्दछ। भाव समेट्ने गरी शीर्षक र अन्त्यमा शब्द सङ्ख्या उल्लेख गर्नुपर्छ। भाइ बहिनीहरू, हामी एउटा अनुच्छेद दिइएको हुन्छ, त्यस अनुच्छेदलाई राम्ररी पढेर त्यो अनुच्छेदले भन्न खोजेका मुख्य मुख्य कुरालाई हामी रेखाङ्कन गर्छौँ। रेखाङ्कन गरिसकेपछि ती रेखाङ्कित शब्दहरूलाई बुँदाका रूपमा 1 2 3 4 गरेर हामी बुँदा टिपोट गर्छौँ। बुँदा टिपोट गर्दाखेरि असमापिका क्रियाको प्रयोग गर्नुपर्छ। समापिका क्रियाको प्रयोग गर्दाखेरि त्यो वाक्य हुन्छ। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको योगदान विशिष्ट छ भन्यो भने यो वाक्य भयो। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको योगदान विशिष्ट रहेको भन्यो भने बुँदा भयो। रहेको छ भन्दाखेरि चाहिँ वाक्य भयो, त्यो वाक्य बुँदा हुन सक्दैन, हुँदैन भाइ बहिनीहरू। त्यसकारणले बुँदा टिपोट गर्दाखेरि असमापक अथवा वाक्य पुरा नगर्ने क्रियालाई प्रयोग गरेर भाइ बहिनीहरूले बुँदा टिपोटको विशेष अभ्यास गर्न सक्नुहुनेछ। यहाँ अभ्यासको रूपमा भाइ बहिनीहरू हेर्नुहोला, अभ्यासको रूपमा। अब सारांश लेखन गर्दाखेरि पनि हामीले के कस्ता कुरा ध्यान दिनुपर्छ? कुनै पनि अनुच्छेद वा पाठलाई राम्ररी पढी त्यसको मूल अर्थलाई नछुटाई एक तृतीयांश शब्दमा पुनर्लेखन गर्ने र प्रक्रिया, त्यो पुनर्लेखन गर्ने प्रक्रिया नै वास्तवमा सारांश लेखन हो। त्यसरी नै एक तृतीयांशलाई एक तिहाई वा तीन भागको एक भाग पनि भनिन्छ। सारांश गर्दाखेरि लामो अनुच्छेदमा भएका कुरा यसमा छोट्याइने हुनाले यसले बुझेर पढ्न र पाठको सार पहिलाउन पनि मद्दत गर्दछ। अब यो अनुच्छेदलाई आधार मानेर अब हामी बुँदा टिपोट र सारांशको विशेष अभ्यास गर्दैछौँ। यहाँ एउटा अनुच्छेद दिएको छ, भाइ बहिनीहरूले यो अनुच्छेदलाई आधार मानेर म बुँदा टिपोट र सारांश लेखनको नमुना अभ्यास भाइ बहिनीहरूलाई गराउँदैछु। यो अनुच्छेद राम्रोसँग हेर्नुहोला।
मौरी पाल्ने मानिसले समय समयमा घारको निरीक्षण गर्नुपर्छ। मौरीको घारलाई हुरी बतास, जाडो गर्मी आदिबाट जोगाउनुपर्छ। खास गरी वसन्त ऋतुमा गोलामा मौरीको सङ्ख्या धेरै भई गोला छुट्टिने सम्भावना रहने हुनाले रानी बनाएको छ कि भनेर बेला बेलामा घार खोलेर हेर्दै गर्नुपर्छ। ठुलो घारबाट गोला वृद्धि गर्ने हो भने रानी कोष राख्नुपर्छ, नभए राम्रो रानी कोष राखेर अरू चाहिँ नष्ट गरिदिनुपर्छ। मौरीका लागि स्थानको अभाव भएमा अरू चौकोसहरू थपिदिनुपर्छ। मौरीलाई चिबे, गौथली, भगेरा जस्ता चराहरूले दुःख दिन्छन्। कमिला, सर्प, भालु, मलसाप्रो मौरीका शत्रु हुन्। यसैगरी अरिङ्गाल, माउसुली, बछ्यौँ, छेपारो, माकुरा र भ्यागुताबाट मौरीलाई जोगाउनुपर्छ। मौरीको चरण क्षेत्रमा मौसम अनुसार फुल फुल्ने बालीनाली र बोट बिरुवाहरू लगाउनुपर्छ। पुष्प व्यवसायलाई व्यावसायिक रूपमा सञ्चालन गर्नाले पनि मौरी पालनलाई राम्रो टेवा पुग्ने देखिन्छ। मौरीको चरण क्षेत्रमा कडा विषादी औषधिको प्रयोग गर्नु हुँदैन। औषधि प्रयोग गर्नु परेमा मौरीको आवागमन नहुने समयमा राति गर्नुपर्छ। मौरीलाई असर नगर्ने औषधिको पनि प्रयोग गर्न सकिन्छ। यहाँ एउटा अनुच्छेद प्रस्तुत गरिएको छ भाइ बहिनीहरू, र यस अनुच्छेदभित्र मुख्य मुख्य कुराहरू के के छन् त? अब ती मुख्य मुख्य कुरालाई भाइ बहिनीहरूले पहिला पहिचान गर्न सक्नुपर्दछ। मैले मुख्य मुख्य कुरालाई यहाँ रेखाङ्कन गरेको छु, भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ यस अनुच्छेदमा। समय समयमा घारको निरीक्षण, हुरी बतास, जाडो गर्मी आदिबाट जोगाउने, वसन्त ऋतुमा गोलामा मौरीको सङ्ख्या धेरै भई गोला छुट्टिने सम्भावना, राम्रो रानी कोष राखेर अरूलाई नष्ट गर्नुपर्ने, चिबे, गौथली, भगेरा, कमिला, सर्प, अरिङ्गाल, माउसुली यी चाहिँ शत्रुहरू। त्यसै गरेर चरण क्षेत्रमा मौसम अनुसार फुल फुल्ने बालीनाली बोट बिरुवाहरू लगाउने कुरा, पुष्प व्यवसाय अनि कडा विषादी औषधि, यी कुराहरू चाहिँ यस अनुच्छेदभित्रका मुख्य मुख्य कुराहरू हुन्। यी मुख्य मुख्य कुराहरूलाई आधार मानेर हामीले बुँदा टिपोट गर्न सक्नुपर्छ र बुँदा टिपोट गर्दाखेरि एक नम्बरमा मुख्य बुँदा राख्ने र त्यो एक नम्बरमा राखिएको मुख्य बुँदालाई दोस्रो, तेस्रो र चौथो बुँदाले चाहिँ सहयोग गर्दै जानुपर्छ। त्यो मुख्य बुँदालाई पुष्टि गर्दै जानुपर्दछ। त्यो मुख्य बुँदाले भन्न खोजेको मूल आशयलाई सहयोग गर्दै जानुपर्दछ। अब हामी यस अनुच्छेदलाई आधार मानेर म नमुना उत्तर चाहिँ यहाँ प्रस्तुत गर्दैछु। नमुना बुँदा टिपोट भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ। बुँदा टिपोट एक नम्बरमा समय समयमा घारको निरीक्षण गरी हुरी बतास, जाडो गर्मी आदिबाट जोगाउनु पर्ने, यो पहिलो। दोस्रो, मौरीको सङ्ख्यामा वृद्धि भएर गोला छुट्टिने सम्भावना भएमा राम्रो रानी कोष राखी अरू नष्ट गर्नुपर्ने। तेस्रो, मौरीलाई चिबे, गौथली, अरिङ्गाल, माउसुली जस्ता शत्रुहरूबाट जोगाउनु पर्ने। चौथो, विषादीविहीन चरण क्षेत्रको व्यवस्था गर्दा कृषि र पुष्प व्यवसायलाई पनि टेवा पुग्ने। यसरी चाहिँ असमापक क्रियाको प्रयोग गरेर चारवटा बुँदा हामीले बनाउनु पर्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, यसरी चाहिँ चारवटा बुँदा हामीले बनाउनु पर्दछ र यी बुँदाहरूलाई फेरि आधार मानेर भाइ बहिनीहरूले यसलाई सारांश लेखन गर्नुपर्छ। एउटा नमुना हेर्नुहोस् सारांश लेखनको। शीर्षक छ मौरी पालन। समय समयमा घारको निरीक्षण गरी घारलाई हुरी बतास, जाडो गर्मीबाट जोगाउनु पर्छ। सङ्ख्या वृद्धि भई गोला छुट्टिने सम्भावना भएमा रानी कोषको सङ्ख्या हेरी एउटा मात्र रानी कोष राखेर अरूलाई नष्ट गर्नुपर्छ। चिबे, गौथली जस्ता शत्रुहरूबाट जोगाउने र चरण क्षेत्रमा विषादी प्रयोग नगर्ने हो भने यसले कृषि र पुष्प व्यवसायलाई टेवा पुर्याउँछ। र सुरुमा दिएको जुन प्रश्नको अनुच्छेद छ, त्यो प्रश्नको अनुच्छेदको जम्मा शब्द सङ्ख्या हामीले गन्नुपर्छ। त्यो शब्द सङ्ख्या गनेर जम्मा शब्द सङ्ख्या हामीले लेख्नुपर्छ। त्यसपछि त्यो जम्मा शब्द सङ्ख्यालाई 3ले भाग गरेर जुन भाग गर्दाखेरि जुन सङ्ख्या आउँछ त्यो सङ्ख्या बराबरको हामीले चाहिँ सारांश लेख्नु पर्दछ। एक तृतीयांश भनेको नै 3ले भाग गर्ने, 3 भागको एक भाग भनेको भाइ बहिनीहरू। त्यस कारणले अहिले प्रस्तुत गरेको जुन अनुच्छेद छ त्यो अनुच्छेदको जम्मा शब्द सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू 135 छ। अब 135लाई अब 3ले भाग गर्दाखेरि कति आउँछ? 45 आउँछ। लगभग संक्षेपीकृत शब्द सङ्ख्या 45 हुन्छ। यो चाहिँ राउन्ड अप पनि गरेको छ। अनि अब एक तृतीयांश शब्द सङ्ख्या, यो जुन उत्तर छ मौरी पालन भनेर शीर्षक राखेर उत्तर लेखिएको छ त्यो चाहिँ एक तृतीयांश भयो। अपेक्षीकृत एक तृतीयांश र मूल अनुच्छेदको शब्द सङ्ख्या, अथवा भाइ बहिनीहरूले यसलाई अझ सजिलो तरिकाले पनि लेख्न सक्नुहुनेछ। जम्मा शब्द सङ्ख्या त्यसपछि हुनुपर्ने शब्द सङ्ख्या र भएको शब्द सङ्ख्या भनेर शब्द सङ्ख्या पनि भाइ बहिनीहरूले उल्लेख गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आज हामीले विवेचनात्मक प्रश्नको उत्तरको एउटा नमुना यहाँ सुन्यौँ। त्यसपछि कथा रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू र कथाका बुँदाहरूलाई कसरी कथा बनाउने, त्यसै गरेर जीवनीका बुँदाहरूलाई कसरी कथा बनाउने, के अरे जीवनी रचना गर्ने, जीवनीका बुँदाहरूका आधारमा र बुँदा टिपोट र सारांश कसरी गर्ने, यी विषयवस्तु हामीले छलफल गऱ्यौँ। मैले केही नमुना उत्तरहरू भाइ बहिनीहरूको अगाडि प्रस्तुत गरेँ। भाइ बहिनीहरूले यी कुराहरूलाई ध्यान दिएर थप अभ्यास गर्नुहोला र थप अभ्यास गर्दाखेरि अझ धेरै कुराहरू भाइ बहिनीहरूलाई चाहिँ ज्ञान प्राप्त हुन्छ। भाइ बहिनीहरू, आजको कक्षा यहीँ समाप्त हुन्छ। हवस् त, धन्यवाद, नमस्कार।